रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा ठूला राजनैतिक उपलब्धि भए पनि व्यवस्था भने अझै परिवर्तन हुन नसकेको सरोकारवालाको गुनासो। प्रजातन्त्र दिवसका अवसरमा 329 कैदीको सजाय माफ। सेवाग्राहीको चाप हुने कार्यालयमा दुई सिफ्टको व्यवस्था गर्ने सरकारी योजना अलपत्र। कर्मचारी समायोजन प्रक्रिया नै गलत भएको मन्त्री त्रिपाठीको भनाई। बेलायतमा आप्रवासन सम्बन्धी नयाँ कानून जारी। अदक्ष कामदारलाई भिजा नदिने नीति सार्वजनिक। र शताक्षी गोर्खा फुटबलको अन्तिम क्वार्टर फाइनलमा मच्छेन्द्र फुटबल क्लब र गोर्खा बोइज भिड्दै विजेताले सेमी फाइनलमा आर्मीसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश। समाचार अब विस्तारमा।
मुलुकमा 2007 साल फागुन 7 मा प्रजातन्त्र स्थापना हुनुलाई सबैभन्दा ठूलो राजनीतिक उपलब्धि मानिन्छ। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र स्थापना भएको थियो। त्यसैको आडमा विभिन्न कालखण्डमा ठूला राजनीतिक परिवर्तन भएसँगै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको जग स्थापित भएको छ। रैतीबाट प्रजा र प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिकको पगरी पहिर्याउने आजको दिनलाई कम आँक्न नमिल्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। यद्यपि प्रजातन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत जनताले अनुभूत गर्ने खालको व्यवस्थामा भने परिवर्तन हुन सकेको छैन। मुलुकमा शासन परिवर्तन भयो तर व्यवस्था परिवर्तन भएन भन्नेहरूको जमात पनि बाक्लै छ। प्रजातन्त्र स्थापनाबाट प्राप्त अधिकारलाई संस्थागत गरी व्यवहारमा पूर्णत लागू नगरेसम्म दिवसको महत्व उजागर नहुने विश्लेषकहरू बताउँछन्। 2007 साल पछिका युगान्तकारी परिवर्तनपछि हाल जनता स्वयंले बनाएको संविधान प्रजातन्त्र प्राप्तिपछिकै महत्वपूर्ण उपलब्धि बनेको छ। वर्षौं लामो द्वन्द्व अन्त्य जनताको संविधान अनि जनताकै सरकार प्रजातन्त्र स्थापना पछिको उपलब्धि मानिन्छ। राजनीतिक स्थायित्व उन्मुख भएसँगै आर्थिक समृद्धितर्फ मुलुक अघि बढ्नु, संघीयताको शुरूआत लगायतले पनि केही बलियो आधार भने तयार भएको दलहरूको दावी छ। तर द्वन्द्वकालीन मुद्दाको सम्बोधन नहुने, भ्रष्टाचार नियन्त्रणमा चुक्नु लगायतका विषय भने अझै मौन छन्। प्रजातन्त्र दिवसलाई नेताहरूले एक दिनका लागि तामझामका साथ मनाउने मात्रै होइन, प्रजातन्त्र प्राप्तिका लागि शहीदले दिएको बलिदानीको मूल्याङ्कन गर्नुपर्ने आवश्यक छ।
यसैबीच 70औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा अहिले केही बेरमा सैनिक मञ्च टुँडे खेलमा औपचारिक समारोहको आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतको उपस्थिति रहनेछ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली जनताको चाहना मुलुकको आर्थिक सामाजिक रूपान्तरण भएको र नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अंगीकार गर्दै न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको बताउनु भएको छ। सन्देशमा उहाँले भन्नुभएको छ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न यो दिवसले थप ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले पनि दिवसको शुभकामना दिनुभएको छ। प्रधानमन्त्री ओलीले राजनैतिक संक्रमणकालको अन्त्यपछि सुशासन र विकासको दिशामा अग्रसर रही देशको गरिमा र यस विस्तार गर्ने जनताको चाहना सफलताको दिशामा उन्मुख रहेको बताउनु भएको छ।
यसैबीच सरकारले प्रजातन्त्र दिवसको उपलक्ष्यमा सजाय मिनाहा गरेका 329 कैदी आज रिहा हुँदैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा आजदेखि लागू हुने गरी 329 कैदीको बाँकी कैद मिनाहा गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिका अनुसार संविधानको धारा 276 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैद कटा नियमावली 2076 बमोजिम राष्ट्रपतिले सरकारको सिफारिसमा उनीहरूको कैद मिनाहा गर्नुभएको हो। सरकारले 60% जेल सजाय भुक्तान गरिसकेकालाई सम्बन्धित जेल प्रशासन हुँदै कारागार विभागबाट आएको प्रस्ताव अनुसार रिहा गर्ने निर्णय गरेको हो।
सेवाग्राहीको चाप हुने कार्यालयमा दुई सिफ्टको व्यवस्था गर्ने सरकारी योजना अलपत्र परेको छ। कर्मचारी समायोजनमा समस्या देखिएपछि मालपोत, नापी, यातायात लगायतका कार्यालयमा सेवा प्रवाह चुस्त बनाउने सरकारी प्रयास असफल बनेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार यस्ता कार्यालयमा कर्मचारी समेत अभाव रहेकाले योजना अलपत्र परेको हो। नीतिगत समस्याका कारण पनि यस्ता कार्यालय बिहानी सत्रमा सञ्चालन गर्न कठिनाई देखिएको मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मुख्य रूपमा कर्मचारीकै अभावका कारण यसले मूर्त रूप पाउन नसकेको हो। अझ कर्मचारी समायोजनमा भएको गल्तीले अर्को समस्या थपिएको छ। कर्मचारी समायोजन प्रक्रिया नै गलत भएकाले सरकारी सेवा प्रवाह प्रवाहमा समस्या देखिएको मन्त्री त्रिपाठीको भनाइ थियो। सरकारसँग प्रशासन समूहका कर्मचारीको संख्या ज्यादा र प्राविधिक समूहका कर्मचारीको संख्या न्यून हुँदा पनि व्यवहारिक कठिनाई भएको उहाँको दावी छ। समायोजनमा भएको गल्तीको असरकै कारण अहिले 250 भन्दा बढी कर्मचारीले मन्त्रालयमै हाजिर गर्ने गरेका छन्। यावत समस्या समाधानमा मन्त्रालयले पहल गरिरहेको बताउँदै उहाँले समस्या समाधान भए लगत्तै यो विषयमा ठोस निर्णय आउने उल्लेख गर्नुभयो।
कान्तिपुर पब्लिकेशन्स आजदेखि 28औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसका अवसरमा कान्तिपुर मिडिया ग्रुप केएमजीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले सम्पूर्ण ग्राहक, पाठक, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा धन्यवाद ज्ञापन गर्नुभएको छ। मुलुकमा संवैधानिक संक्रमणको अन्त्य र राजनीतिक स्थायित्वको आगमनसँगै पत्रकारिताको दायरा अरू फराकिलो भई फस्टाउने अध्यक्ष सिरोहियाले बताउनु भएको छ। यद्यपि पछिल्ला समय देखा परेका परिदृश्य र त्यसबीच अनुदारवादी कानून ल्याई संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने कोसिस भइरहेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। मुलुक अझ समाजप्रति उत्तरदायी रही निजी क्षेत्र र सरकारी निकायहरूबीच सार्थक संवाद होस् भनेर कान्तिपुर इकोनोमिक समिट मार्फत विभिन्न विज्ञ, राजनीतिक नेतृत्व, प्रशासक र उद्योगी व्यवसायी बीचको संवादका लागि पुलको काम गरेको उहाँले बताउनुभयो। डिजिटल संस्करणहरूलाई अद्यावधिक एवं आकर्षक बनाउने काम भएको र सबै प्रकाशनलाई अझ राम्रो बनाउन सजगताका साथ निरन्तर लागि परेको सिरोहियाले बताउनुभयो। पाठकहरूका रुचि र सरोकारलाई आत्मसात गर्दै आफ्ना सामग्रीहरूलाई थप विविधीकरण गर्ने र अझ अनुसन्धानमूलक बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्दै अध्यक्ष सिरोहियाले कान्तिपुर मिडिया ग्रुप मुलुकको अग्रणी व्यावसायिक संचार प्रतिष्ठान भएकाले यो राष्ट्रको विकासमा अभिन्न रूपले जोडिएको उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले आप्रवासन सम्बन्धी नयाँ कानून जारी गर्दै अदक्ष कामदारलाई भिजा नदिने नीति सार्वजनिक गरेको छ। रोजगारदाताहरूलाई अदक्ष कामदार भित्री आएर सस्तोमा काम लगाउन बन्द गर्न बेलायत सरकारले निर्देशन समेत दिएको छ। युरोपेली सहितका अन्य मुलुकबाट अदक्ष कामदारले अब बेलायत प्रवेश नपाउने ब्रेक्जिट पछिको नीतिको मुख्य बुँदा रहने बेलायत सरकारले स्पष्ट पारेको हो। दक्ष कामदारलाई राम्रो सुविधा दिएर टिकाउन तथा प्राविधिक क्षेत्रमा लगानी गर्न लगानीकर्तालाई आग्रह समेत गरिएको छ। युरोपेली र बाहिरी मुलुकलाई समान नीति कार्यान्वयन हुने बेलायती गृह मन्त्रालयले जनाएको छ। बेलायत र EU बीच खुल्ला आवत जावत गत डिसेम्बर 31बाट अन्त्य भएको भनिएको छ। नयाँ नीतिले कामदारको रोजाई बेलायत नपर्दा त्यसको असर त्यहाँका उद्योग व्यापार संगठनहरूमा पर्ने मजदूर युनियनहरूले दावी गरेका छन्। बेलायत सरकारले आफ्नो मुलुकमा अन्य मुलुकबाट बसाई सराईको प्रक्रियालाई सुस्त बनाउन चाहेको उल्लेख समेत गरेको छ।
भारतमा पछिल्लो दशकमा चराको संख्यामा भारी गिरावट आएको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। 867 प्रकारका चराको अध्ययनका लागि 15,000 चरा विज्ञ खटिएका थिए। चिल, गिद्ध, ससाना चरा, बसाई सराई गर्ने तटीय चराको संख्यामा कमी आएको अध्ययनले देखाएको छ। भारतको राष्ट्रिय चरा मयूरको संख्यामा भने उल्लेख्य वृद्धि भएको अध्ययनले देखाएको छ। बिजुलीको तारमा अड्किएर तथा बिजुलीको तारको करेन्ट लागेर चरा मर्ने गरेका छन्। चराहरूका लागि सबैभन्दा बढी खतरा बिजुलीको तार रहेको अध्ययनको निष्कर्ष छ। 261 प्रकारको संख्यामा 52% कमी आएको छ। 146 प्रकारका चराको संख्यामा भने 80% गिरावट आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। झापामा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा league champion Machhindra football club र गोर्खा बोइज रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा दिउँसो 2:30 बजेपछि क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। लिग च्याम्पियन मच्छिन्द्र सिजनको पहिलो गोल्ड कपमा शानदार सुरुवातको योजनामा रहँदा मोफसलको गोर्खा बोइज मच्छिन्द्रमाथि दबावपूर्ण प्रदर्शनसँगै सकारात्मक नतिजा निकाल्ने लक्ष्यमा छ। आजको विजेताले सेमी फाइनलमा त्रिभुवन आर्मीको सामना गर्नेछ। यसअघि हिजो भएको खेलमा माने भन्ज्याङ एफसी दार्जीलिङलाई 2-1 हराउँदै आर्मीले अन्तिम चारको यात्रा तय गरेको थियो। 8 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 6 र उपविजेता टोलीले त्यसको आधा रकम प्राप्त गर्नेछन्।
मकवानपुरमा जारी तेस्रो संस्करणको बागमती गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज हिमालयन शेर्पा र सरस्वती युथ क्लब प्रतिस्पर्धा गर्दैछन्। बागमती गाउँपालिकाको फापरबारी स्थित स्थानीय मैदानमा दिउँसो 3 बजे यी दुई टोलीबीचको प्रतिस्पर्धा शुरू हुनेछ। आजको विजेताले सेमी फाइनलमा च्यासल युथ क्लबलाई प्रतिस्पर्धीको रूपमा पाउनेछ। च्यासलले आयोजक टोलीलाई 8-0 को फराकिलो अन्तरले हराउँदै सेमी फाइनलमा स्थान सुरक्षित गरेको थियो। ए डिभिजन लीग खेलेका 5 र अन्य 5 गरी 10 टोली सहभागी गोल्ड कपको उपाधि जित्ने टोलीले 6 लाख र उपविजेता टोलीले त्यसको आधा रकम प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाड़ीलाई 50,000 र विधागत उत्कृष्टले जनही 10,000 रूपियाँ प्राप्त गर्नेछन्।
च्याम्पियन्स लीग फुटबल अन्तर्गत अन्तिम 16को पहिलो लेगमा लिभरपुल पराजित भएको छ। एथलेटिको मड्रिडको घरेलु मैदानमा भएको प्री क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुलले 1-0 को हार भोगेको हो। मड्रिडलाई जित दिलाउन साउल निगुएजले खेलको चौथो मिनटमा गरेको गोल पर्याप्त बनेको थियो। खेलमा लिभरपुलले 73% बल पोजिसन आफ्नो पक्षमा पारे पनि पाएका अवसरमा अग्रपन्थी चुक्दा हार भोग्न बाध्य भयो। प्री क्वार्टर फाइनलको दोस्रो लेग लिभरपुलको घरेलु मैदानमा मार्च 11मा हुनेछ। गैराती नै बोरुसिया डर्टमन्डले पेरिस सेन्ट जर्मेन पीएसजीलाई 2-1 ले पराजित गर्यो। डर्टमन्डको जितमा दुवै गोल एर्लिङ हालान्डले गरेका थिए। पीएसजीका नेमारले एक गोल फर्काए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 69औं मिनटमा हालान्डले गोल गर्दै बोरुसियालाई अग्रता दिलाएका थिए। 75औं मिनटमा नेमारले गोल गर्दै पीएसजीलाई बराबरीमा पुर्याएका थिए। त्यसको 2 मिनटपछि हालान्डले अर्को गोल गरेपछि बोरुसियाले दोस्रो पटक अग्रता बनाएको थियो। त्यसपछिको समयमा थप गोल हुन नसक्दा सोही नतिजा निर्णायक बनेको थियो। दोस्रो लेग पीएसजीको घरेलु मैदानमा मार्च 11मा हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौं। तबसम्मलाई केशु र प्रकाश आज्ञा माग्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।